यो देशान्तर भनेको ल अब यहाँ सुनिस् है, यसको विषयमा के म पहिला बुझाउँछु हजुरलाई, यो बाबुले पनि बुझ्नु पर्यो। यो देशान्तर भनेको देश प्लस अन्तर, देशान्तर होइन, एक देशबाट अर्को देश जानुलाई देशान्तर भनिन्छ। के का लागि भन्दा विद्या अध्ययन गर्नका लागि, ज्ञान सिक्नका लागि र आफू पूर्ण रूपमा ज्ञानी बन्नका लागि हाम्रो ब्राह्मणोचित कर्म अनुसार जब बच्चाको शुभ उपनयन कर्म हुन्छ त्यसपछि काशी या बनारस गएर गुरुसँग 12 वर्ष पढेर आउने चलन छ है। त्यो पनि कहाँ बसेर भन्दा गुरुकै आश्रममा बसेर, गुरुलाई मानेर, गुरुले सिकाएका नियमहरूलाई स्वीकार गरेर अनि हामी 12 वर्षमा मात्र पढेर विद्वान बनेर घर फर्किने चलन छ। र त्यही चलन अनुसार अब बाबुको पनि आजबाट के भयो त भन्दा उपनयन कर्म सम्पन्न गरियो। अब म देशान्तर जान्छु, मेरो माता पिता होइन हजुरहरूले मलाई एकदम आशीर्वाद दिनुहोला, किनकि म हजुरहरूको कुलको योग्य सन्तान बन्नका लागि पनि म देशान्तर जान्छु भन्नु पर्यो। र यही प्रसङ्गमा बाबुले पहिला नमस्कार गर्नु पर्यो बाबा मम्मीतिर फर्केर, म जे सिकाउँछु त्यही भन्ने है त।
ल नमस्कार गर्नु पर्यो बाबु, उता बुवा मम्मीपट्टि फर्केर हो।
ओम शुभ मातुर्मार्गम देश्या गर्भाम्ना यस्या वनान्तरे तत्रैवं शारदा देवी वरार्थं प्रार्थमम्यं गुरु सेवा कृत्य तस्मिन् काश्मीर देश शोभने विद्या संग्रहणं कृतम आगस्यं पुनः कृत्वा। हे माता हे पिता, हजुरलाई म साष्टाङ्ग दण्डवत प्रणाम गर्नेछु। आज मलाई जन्माएर हुर्काएर ठुलो बनाएर यत्रो ठुलो कर्म गराइदिन्छु। के गराइदिन्छु त भन्दा मलाई एउटा अधिकार प्राप्त भए म अब विद्वान बन्नका लागि, पढ्नका लागि। त्यसकारण अब म कहाँ जान्छु भने काशी नाम गरेको देशमा गएर 12 वर्ष विद्या हासिल गरेर हजुरको योग्य छोरा बनेर आउनेछु भनेर माता पिता दुवैजनालाई बाबुले भन्नु पर्यो।
ल गुरुले भनेको कुरा भन्नु पर्यो,
मैले जे भने त्यही कुरालाई बाबुले भन्नु पर्यो।
कहिले पढ्न जान्छु म भनेर भन्नु पर्यो। अब
भन्यौ नि। ओके, ल अब आमाको पालो, माताजीको पालो रह्यो। अब माता उवाच, माधो बाबा बालो अपि मया पुत्र। अब माताजीले के भन्नु पर्यो भने बालो अपि मया पुत्र पालितं पृच्छतं सदा वृद्धावस्था त्वयं जाता पुत्र त्वं पालनं कुरु इदं कर्मं परित्यजं कथं यसेसि काननं। हे बाबु, हे छोरा, हामीलाई अत्यन्तै तिमीलाई हामीले अत्यन्तै दुःखले हुर्कायौँ, मायाले हुर्कायौँ। के का लागि भन्दा भोलि पर्सि हाम्रो लट्ठी बन्नेछौ, बुढेसकालमा सहारा बन्नेछौ भन्नका लागि। अब आजैबाट तिमीले हाम्रो काख छोडेर पढ्न गयो भने अथवा काशी गयो भने अब हामीलाई कसले पाल्ला, हामीलाई कसले हेर्ला? त्यसैले तिमी देशान्तर नजाऊ, यहीँ बसेर पढ, तिमीलाई जे चाहिएको हामी यही व्यवस्था गर्छौँ भन्नु पर्यो माताजीले।
भन्नु पर्यो, मम्मीले छोरालाई भन्नु पर्यो।
अब पिताजीले भन्नु पर्यो कन्दमूलं च फलहारं भूमिशय्या निरालय वने कष्टं सदा दुःखं गृहतिष्ठं सदा सुख। हे बाबु, यो देशान्तर भनेको बहुत दुःखको कुरा हो। कन्दमूल खानुपर्छ अनि भुइँमा सुत्नुपर्छ, भोकै हिँड्नुपर्छ, एउटा वनबाट अर्को वनमा जानुपर्छ, एउटा पहाडबाट अर्को पहाडमा जानुपर्छ।
हो
बडा दुःख छ छोरा, तिमी यहीँ बसेर पढ, देशान्तर जाने कुरा गर्दै नगर भन्नु पर्यो पिताजी।
ल छोरालाई भन्नु पर्यो हजुरले। अब
अब यसपछिको प्रसङ्गमा फेरि एक पटकको हामीले संवाद सकायौँ, जब 3 पटक संवाद हुन्छ। अब बाबुको दोस्रो संवाद सुरु भयो। बाबुले के भन्ने रे भने धन्य माता धन्य पिता यसे पुत्रो व्रताश्रितम पितृणाम तारक यस्तु दश पूर्वम दशापरम। हे माता हे पिताजी, हजुरहरूलाई मलाई जन्म दिएकोमा, मैले यो संसार यो धरतीमा पदार्पण गर्ने मौका पाएकोमा यो शब्दले म धन्यवाद भन्न सक्दिनँ, त्यो शब्दै छैन। तर पनि एउटा ब्राह्मणको कुलमा जन्मिन पाउनु अहोभाग्य, त्यसमा पनि विधानले शास्त्रले बताएका कुराहरूलाई स्वीकार गर्नुपर्छ मैले। किनभने जति नै रूपले सम्पन्न भए पनि, जति नै उज्यालो भए पनि यदि वासना फुलले दिँदैन भने त्यो फुलको अर्थ हुँदैन। त्यसै गरी म जति नै राम्रो छ भने पनि मैले विद्या आर्जन गरिनँ, पढिनँ, ज्ञानी भइनँ भने मेरो रूपको अर्थको हुँदैन। त्यसकारण म हजुरहरूको अर्थात् भण्डारी परिवारको एउटा नमुना योग्य छोरा बन्नका लागि पनि म काशी गएर 12 वर्ष पढेर आउँछु भन्नु पर्यो बाबुले।
ल भन, काशी गएर म 12 वर्ष पढेर आउँछु भनेर मम्मीलाई पनि भन्नु पर्यो, बाबालाई नि। हो, काशी गएर म 12 वर्ष पढेर आउँछु भन्नु पर्यो।
अब आमाले फेरि भन्नु पर्यो माता उवाच, माताजीको पाला है।
हो
देशान्तर नयाति महाघोरम च दारुणम दुर्गमम पर्वतम शैलम दुर्गमम च हिमालय।
ओ के छ
बाबु, यो देशान्तर भनेको बहुत कष्टको कुरा हो। महाघोरम त डरलाग्दा कष्टहरू भोग्नुपर्छ, दुर्गममा हिँड्नुपर्छ, पर्वतमा हिँड्नुपर्छ, हिमालमा बस्नुपर्छ, न खानाको ठेगान न बस्नको ठेगान, केही कुराको ठेगान हुँदैन।
पङ्कज, के छ अनि? ठिक छ,
त्यस कारणले गर्दाखेरि अवश्य पनि यो देशान्तर जाने काम गर्दै नगर मेरो बाबु, बरु तिमी यहाँ बसेर पढ भन्नु पर्यो माताजीले।
ल भन्नु पर्यो।
अनि बाबुले अब पिताजीले भन्नु पर्छ है त्यसपछि, हैजन हैजन है। अब पिताजीको पालो, सिंह व्याघ्र, अब पिताजीको पाला है।
होइन होइन।
सिंह व्याघ्र गज क्रोड चौर तस्करकै व्रतम एकाकी च निराहारो न तोहाइ वनान्तर। हे बाबु, यो देशान्तरमा सिंह भयो, बाघ भयो, यसै गरिकन ठुल्ठुला अप्ठ्याराहरू चाहिँ पार गर्नुपर्छ।
ए पङ्कज पनि आएछ, मेरो साथी हो नि त ऊ त फेरि, ऊ र म ब्याचलर सँगै पढेँ।
यति मात्र होइन बाबु, एक्लै बस्नुपर्छ, निराहार बस्नुपर्छ, एक वनबाट अर्को वनमा जानुपर्छ। एउटा बाबाले तिम्रो खुसीको लागि जे पनि गर्न म तयार छु, तर हामीबाटै छोडेर गयो भने त हाम्रो दुःख पनि अर्थ हुँदैन। त्यसकारण तिम्रा खुसीका लागि म अझै पनि सङ्घर्ष गर्न तयार छु भनेर पिताजीले सम्झाउनु पर्यो बाबुलाई। अब अनि त्यसपछि बाबुले भन्नु पर्यो, हे माताजी, जातोहम ब्रह्मवंशी अस्मिन् कुलिनस्तव पुत्रकम करिष्यम व्रतम सर्व पितृवर्गस्य तारणम। तिमीले के भन्नु पर्यो भने ब्राह्मणको कुलमा जन्मेपछि हजुरहरूको कुलको दीप बन्नका लागि, हजुरहरूको कुलको इज्जत बन्नका लागि पनि मैले पढेर ज्ञान आर्जन गरेर विद्वान बनेर म 12 वर्ष गुरुको आश्रममा बसेर फर्किने छु। हजुरहरू ढुक्क हुनुहोला, हजुरहरूको इज्जतमा कहिल्यै दाग लाग्नेवाला छुइनँ भन्नु पर्यो।
भन्नु पर्यो, ब्राह्मणको कुलमा जन्मेसी हो भन्नु पर्यो।
अब माताजीको अन्तिम संवाद हो है, माताजीको पाला आयो। दश मासे धृते गर्भे जितम निन्द्रा छुतादिकम त्वयि देशान्तर यातिर काम गतिर्क मम पुत्रक। हे बाबु, तिमीलाई मैले 10औं महिनासम्म पेटमा राख्दा, गर्भमा राख्दा मैले बहुत दुःखले तिमीलाई पेटमा राखेको थिएँ। सुन रे है, मैले त्यो बेलामा के गरेँ रे भन्दा मेरा सारा सपनाहरू तिम्रै खुसीका लागि परित्याग गरेँ। मैले भोग त्यागेँ, निन्द्रा त्यागेँ, आलस्य त्यागेँ, क्षुधा त्यागेँ, तिर्खा त्यागेँ, बस तिम्रो खुसीका लागि मैले संसार त्यागेँ र आज अत्यन्तै दुःखले तिमीलाई जन्म दिएँ। यसरी दुःखले जन्माएको मेरो सन्तानले आज मेरै काख छोडेर गयो भने एउटी आमाको हालत के होला बाबु, तिमी कल्पना गर त भनेर माताजीले भन्नु पर्यो।
भन्नु पर्यो।
अब पिताजीको पाला आयो फेरि। कष्टेनम पालिति होसी त्वमार्थोनि मया सुत त्वयि देशान्तर यातिर काम गतिर मम पुत्र गए।
भाग्ने बेला नि आउँदैछ है कान्छो।
बाबु, आमाले जन्माएर हुर्काए पनि तिम्रा लागि धेरै सोचेको छु मैले। कुन स्कुलमा गए पढ्यो भने तिमी ज्ञानी बन्छौ, मेरो छोराले के खायो भने खुसी हुन्छ, अथवा के गर्दाखेरि मेरो छोरा मदेखि प्रसन्न हुन्छ भनेर मेरा हर कुरालाई थाती राखेर तिम्रै खुसीका लागि आज पनि म सङ्घर्षरत छु। त्यसकारण यो बाबाको सपना पुरा गर्नका लागि पनि तिमीले देशान्तर जाने भन्ने कुरा गर्दै नगर भन्नु पर्यो बाबाले।
अब सिद्धिला होला एकछिन।
अब अन्तिम संवाद, अब के भन्दैछु मैले बाबालाई, बाबुलाई म के भन्दैछु भने ध्यान दिएर सुन है बाबु। अब तिमीलाई मैले केही कुराहरू बताउँदैछु। के हो रे भने अब ओ माता गङ्गासम तीर्थ, पिता पुष्कर संहित, गुरु केदारकम तीर्थ, भ्राता तीर्थ पुनः पुनः। जसले माता पिताले भनेको मान्छ त्यो गङ्गामा गरेको गएर ठुलो यज्ञ गरे भन्दा पनि बढी ठुलो फल प्राप्ति हुन्छ बाबु। त्यसकारण आमा बाबाको शिरोधार्यता, आमा बाबाले भनेको कुरा, आमा बाबाले अराउनु भएको, आमा बुवाले दिनुभएको ज्ञानको कुराभन्दा ठुलो यो संसारमा अरू केही छैन। जसले माता पिताको वचनलाई उल्लङ्घन गर्छ भने त्योभन्दा पाप अरू केही छैन। काशी जानु, गया जानु, गङ्गा जानु, ठुल्ठुला केदार आदि गरेका ठुल्ठुला तीर्थहरू जानुभन्दा ठुलो माता पिताको वचनलाई शिरोधार्य गर्नु हो। आज माता पिता देशान्तर नगइकन, काशी नाम गरेको देशमा नगइकन यहीँ बसेर प्रसन्न हुनुहुन्छ भने अब तिमी जानु पर्दैन। अब तिमीले के गर्न सक्छौ त भन्दा माता पिताको सेवा गर्ने, ज्ञानका कुराहरू सिक्ने, अध्ययनका कुराहरू सिक्ने, जे मनमा लागेको छ त्यो आवश्यक परेको ज्ञान माता पिताले भनेको छ सबै कुरा व्यवस्था गर्नुहुनेछ। त्यसकारण अबबाट तिमी काशी नाम गरेको देशमा जान्छु भन्ने काम गर्दै नगर।
नगर अब बोक्लेर भाग्ने बेला आयो बाबु, पढ्न चाहिँ जान्छु जान्छु भनेर अब फरार।
यति भन्दा भन्दै पनि अब बाबुले के गर्यो भने यति भन्दा भन्दै पनि कपी बोकेर भागेन ऊ पर पेराउनु
ल ल अब भाग्ने बेला आयो, ल दौड अब उठ है, यो किताब आयो है, भाग्ने बेला आयो ल।